Subscribe and press the bell icon to never miss any update.
उहाँले यही भनी भनी मलाई विवाह गर्न दिनुहुन्न, यही लाइन भन्नुहुन्छ सधैँ, मेरो बिहा हुन दिएको छैन।
अब त मलाई पनि तिम्रो विवाह खाने हतारो भइसक्यो। अब कहिले तपाईँको पालो?
अहिलेकै मितिबाट खोजमा लागिसकेको छु।
मैले विवाहको बारेमा सोचेको छैन।
सोच्नु भएको छैन।
म सोच्न चाहन्न अहिले।
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
Okay, यो आदिव जोडीलाई हजुरहरूले चाहिँ पालै पालो शुभकामनाका शब्द व्यक्त गर्नुहोस्।
हजुरबाट सुरु।
मैले त अघि नै शुभकामना दिइसकेँ होइन।
होइन, विवाहमा दिइसक्नुभयो, तर पनि फेरि एकचोटि
अब हेर, अब आँचललाई र हाम्रो दुला राजालाई त मैले बधाई दिइसकेँ होइन, मेरो हृदयदेखि बधाई दिइसकेँ। अब मेरो छेउमा बस्ने मेरो भदैनी यो छोरी, अब यो दुईजनाको भोज पनि खानुपर्छ। छिट्टै नै आशीर्वाद दिएको छु है, यो साल नकटोस्।
यो साल चैत लागिसक्यो त।
होइन नि, अब वैशाखपछि अर्को साल लागेन।
तिमीलाई विशेष लागु हुन्छ बेबी।
Thank you. अब आज विशेष दिन उहाँहरूको आदिव जोडी, #आदिव, आँचलजी र उदीपजी। मेरो चाहिँ अब लास्ट फिल्म झिङ्गेदमबाट म अलिकति नजिकिएँ होइन, आँचलसँग राम्रोसँग चिन्ने मौका पनि पाएँ। एकदम स्ट्रेट फरवर्ड छ, मान्छेलाई हेर्दा एकदम छुच्ची होला कि फ्याट्ट बोल्छ कि जस्तो लाग्छ, तर मनको एकदम सफा। अनि उहाँले अब आफू नै जस्तो आफूलाई कम्प्लिमेन्ट गर्ने खालको व्यक्ति पाउनुभएको छ जिन्दगीमा उदीप जी। उहाँसँग पनि भेट्ने मौका मिल्यो, धेरैचोटि भेटियो। अनि एकदम ज्ञानी सोझो हुनुहुन्छ। सो दुईजनालाई कम्प्लिमेन्ट इच अदर एकदम मजाले गर्नुहुन्छ जस्तो लाग्छ। सो उहाँहरूलाई यो उहाँहरूको विवाहको लागि धेरै धेरै शुभकामना, असीम शुभकामना दिन चाहन्छु उज्जवल भविष्यको लागि र सुखद दाम्पत्य जीवनको लागि। Thank you.
मलाई चाहिँ यस अभियसली नयाँ जर्नीको सुरुवात गर्दै हुनुहुन्छ सँगै दुवैजना। सो सुखद अनि रमणीय अनि सफल दाम्पत्य जीवनको हार्दिक शुभकामना। त्यो साथसाथै चाहिँ म के पनि भन्न चाहन्छु, मेरो बुझाइमा, मेरो आकलनमा आँचल भनेको एकदमै कुशल कलाकार हो कि। अनि युजली आर्टिस्टहरू चाहिँ बिहे गरिसकेपछि यो फिल्डबाट टाढिने त्यो समस्याहरू धेरै देखिन्छ। I just hope, हुन त उदिपजी आफै पनि प्रोफेसनल एकदमै होइन, प्रोफेसनली एकदमै इन्टेलेक्चुअल मान्छे हुनुहुन्छ, त्यो प्रड्युसरहरूको फ्यामिलीको हुनुहुन्छ। त्यो कारणले गर्दा I'm sure he respects and बुझ्नुहुन्छ होला आँचलको त्यो कार्यव्यस्ततालाई, त्यो प्रोफेसनल रिक्वायरमेन्टलाई पनि। So I'm just counting कि I'll get to see more of Aanchal's work in Nepali media and movie industry भनेर। I wish them all the luck as a beautiful, happily married couple. My best wishes.
उहाँले यही भनी भनी मलाई विवाह गर्न दिनुहुन्न, यही लाइन भन्नुहुन्छ सधैँ, किनभने एउटा कुशल कलाकार हामी गुमाउन चाहँदैन भनी भनी मेरो बिहा हुन दिएको छैन।
होइन, अब त मलाई पनि तिम्रो विवाह खाने हतारो भइसक्यो।
जो जो यहाँ आएर चाहिँ विस दिनुभयो उहाँहरू सबैजनाले अबको पालो चाहिँ केकी अधिकारीको हो भनेर गइसक्नु भयो सबैले भनेको। अलमोस्ट एभ्री वान।
हो, मलाई एकदम, म त्यसमा सहमत छु।
अब मेरो दायाँ बायाँ बस्ने दुवैजनाको चाहिँ है, अब चाहिँ यो साल चाहिँ कटिने जस्तो छ। अब यो नयाँ साल आउँदो नयाँ साल।
के भन्नुहुन्छ यसमा, के छ हजुर?
म एकदम उहाँलाई यो सबै सम्पूर्ण मिडियाको मित्रहरूलाई, साथीहरूलाई साक्षी राखेर म सबैको प्रतिनिधित्व गर्दै प्रश्न राख्न चाहन्छु कि अब कहिले तपाईँको पालो?
म आज अहिलेकै मितिबाट खोजमा लागिसकेको छु होइन, के थाहा यहीँ कतै कोही भेट्यो भने I think यही ठाउँमा बिहे पनि हुन
यहीँ कतै।
सो धेरै समय हामी यहाँ व्यतीत नगरौँ, हामी खोजीतिर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्यो।
होइन, दुवैजनाले डाइलग पहिले मिलाएर आयो क्या।
सबै मेरो नपालो भनेर। Thank you.
हजुर, हस्, thank you so much यहाँहरू।
Thank you, thank you so much. Enjoy guys.
गरेपछि बल्ल आएको म, अस्ति त कुर्न पऱ्यो नि।
मलाई त पहिल्यै थाहा थियो यो के अरे युट्युबबाट ल्यान्ड भनेर चाहिँ यो पछाडिको नायिकाहरूको चाहिँ रकेटै लिएर आउँछ भन्ने पनि अघि एकदम मामुजीहरूले
र
बेर छैन, बेर छैन,
भन्दै हुनुहुन्थ्यो होइन। अब केकीजीको पालोमा होला।
होइन, अब सिन्दुर हालेर मन्दिरमा सिन्दुर हालेर बिहा गर्ने चलनलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ होइन?
गर्नुपर्छ त्यही हो।
भनेपछि रिमाजीको सोच त्यही छ। अब
मेरो सोच, मैले विवाहको बारेमा सोचेको छैन।
सोच्नु भएको छैन।
म सोच्न चाहन्न अहिले।
हजुरले शुभकामना दिनु पर्यो आज।
हजुर। ए ओके, म चाहिँ हाम्रो आँचल अनि हाम्रो उदिपलाई मेनी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। उदिपलाई चिनेको धेरै वर्ष भइसक्यो र अहिले आएर उसको स्पेसल ओकेजनमा आउनुभयो भन्दाखेरि I'm very very happy. I like to wish them the very best.
यो जोडीलाई चाहिँ कतिको नजिकबाट चिन्नुभएको छ यहाँले?
जोडीलाई चाहिँ मैले नजिकबाट चिनेकै छुइनँ। मैले आँचल र उदिपलाई एकचोटि मात्रै भेटेको छु। अनि त्यति बेला I thought they were really cute couple र उहाँहरूले जब म्यारेजको घोषणा गर्नुभयो भने I was really surprised, but very sweetly surprised, यस्तो मिल्ने जोडीको अब बिहे हुँदो रहेछ चाँडै। So that was very good news.
हजुर, यो जोडी एकदम सफल चाँडै।
Tips त अब उसले मलाई दिनुपर्छ होला, because मेरो पनि बिहे भएको छैन, होइन? सो I don't think अब टिप्स के दिने। I think both of them very bubbly and very sweet natured है। दुईजना यस्तो कम्प्याटेबल छ जस्तो लाग्छ। So I just wish them the very best.
Thank you so much.
Thank you.
Camera चलाइरहनु हुने सम्पूर्ण आदरणीय पत्रकार भाइ बहिनीहरू र अब यो युट्युबमा राख्यो भने सम्पूर्ण युट्युब हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरू,
पुरै नेता जस्तै आएर बस्नुहुन्छ।
यहाँहरूलाई सबैलाई नमस्कार छ। हाम्रो आँचल हाम्रो महासञ्चारबाट निर्माण गरिएको चलचित्रको एउटा सशक्त नायिका, राम्री, एकदमै मिलनसार अनि प्रतिभावान, उनले चाहिँ आज दाम्पत्य जीवनमा त्यत्तिकै राम्रो आफ्नो श्रीमान पाएकी छिन्। उनलाई, उहाँको श्रीमान हाम्रो ज्वाइँ साहबलाई एकदमै दाम्पत्य जीवनको मङ्गलमय शुभकामना हाम्रो तर्फबाट। मोहित आएको छ छोरा, हाम्रो बुहारी छन् बिनु, अनि मेरो श्रीमती रमिला, र हामी 17 गते र अब बन्ने चलचित्रको हाम्रो निर्देशक प्रदीप भट्टराई हामी सँगै आएका छौँ।
हजुर
नमस्कार।
हजुर,
मेरो दुई शब्द भाषण यहीँ समाप्त हुन्छ।
प्रदीपजी पनि केही भनिदिनु, कसरी शुभकामना दिनुहुन्छ?
आँचल चाहिँ एकदमै साह्रै मेहनती होइन, असाध्यै राम्रो काम गर्ने रिलमा, अब रियलमा पनि त्यत्तिकै राम्रो होस् उसको जीवन चाहिँ। जस्तो सिनेमाहरू एक से एक हिट राम्रो सिनेमाहरू जसरी रिलमा खेल्थ्यो, उसको जीवनले पनि धेरै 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 वर्षौँ वर्ष सातौँ जुनीसम्म मनाओस् यो जोडीले। सिनेमा त 51 दिन 100 दिन भनिन्छ, यो जोडीले 7 जुनी 8 जुनीसम्म मनाओस् होइन। उदीप र हाम्रो आँचल आदिपको जोडीलाई चाहिँ एकदमै मुरी मुरी शुभकामना नयाँ जिन्दगीको लागि।
हजुर, र यता म रमिला भाउजूलाई पनि केही सोध्न चाहेँ होइन, एउटा थोरै दाइले माइक पास गरिदिनु पऱ्यो। यो वैवाहिक एकदम सुखी वैवाहिक जीवनको चाहिँ एउटा टिप्स दिनु पऱ्यो हजुरहरूले यो जोडीलाई। हजुरहरू त एक्सपिरियन्स हुनुहुन्छ होइन?
तपाईँले पनि एक्सपिरियन्स लिइरहनुहोस्, तपाईँ पनि त्यति नै राम्री हुनुहुन्छ, लुगा पनि त्यति नै राम्रो छ, तपाईँले पनि सिकिरहनु पर्ने हो।
अब यो जोडीलाई हजुर, मेरो बिहा भएको छैन, हजुरहरूले चाहिँ भनिदिनु पऱ्यो।
र यो जोडीलाई चाहिँ हाम्रो यो जोडीलाई सबभन्दा टिप्स त के हो, सबभन्दा राम्रो माया र प्रेमले चाहिँ नि होइन जित्न पर्यो, त्यही नै हो सबभन्दा ठुलो कुरा।
हजुर हजुर, यता मोहितजीले पनि केही भनिदिनु होला।
मेरो पनि अब सबै कपी पेस्ट हो उहाँहरूले जे जे भन्नुभयो होइन।
हजुर हजुर
अब आँचललाई अनि त्यसपछि उदिपजीलाई, उहाँहरूलाई दुवैजनालाई एकदम नयाँ जीवनको धेरै धेरै शुभकामना।
हजुर, र लास्ट क्वेसन मैले हरिवंश दाईलाई गर्न चाहेँ होइन, हजुरको विवाह चाहिँ कतिको सम्झिनुहुन्छ आज यो रिसेप्सनको माहौलमा आइरहँदा?
त्यति।
थोरै केही थोरै एउटा विवाहको त्यो माहौल एउटा थोरै सेयर गरिदिनु पऱ्यो हजुरले आज माइक्रोफोन पास गरिदिनु, एउटा थोरै सानो मेमोरिज हुन्छ नि।
विवाह भनेको जीवनलाई डोर्याउने एउटा धागो हो र त्यो धागो बलियोसँग लैजानुपर्छ, कसैले तानेर त्यो धागो चुडिन हुँदैन। र सबै मान्छेको विवाह भनेको त्यस्तै बलियो मजबुत होस् र हाम्रो पनि विवाह जुन अवस्थामा जुन परिस्थितिमा भयो त्यसले मेरो जिन्दगीको काँचुली फेरिएको छ। हामीले ममता पाएको छौँ, माया पाएको छौँ, परिवार पूर्ण भएको छ। त्यो म अहिले मात्रै होइन, सधैँ सम्झिरहन्छु।
हजुर, प्रदीपजी एकदम सिरियस भइराख्नु भएको छ, आफ्नै विवाह सम्झिनु भयो कि क्या?
विवाह त त्यही हो, म पनि विवाहित नै हो होइन।
हजुर,
मेरो आफ्नो 9 वर्षमा प्रवेश गरेको छ। पक्कै पनि विवाहले चाहिँ एउटा मान्छेलाई अव्यवस्थित जीवनलाई चाहिँ व्यवस्थित बनाउँछ एकदमै। जुन चाहिँ ममै लागु हुन्छ, जहाँ पनि खाने जहाँ पनि हिँडिदिने मान्छे चाहिँ अब चाहिँ घरमै खानुपर्छ घरमै बस्नुपर्छ भन्ने वातावरण बनाइदिन्छ। त्यही हो, विवाहले एकदम अनुशासित बनाउँछ मान्छेलाई जस्तो लाग्छ मलाई।
हजुर, हस्, Thank you so much यहाँलाई।
तपाईँलाई पनि त्यस्तै बनाओस्।
उदीपजी, आजको फिनाले कस्तो रह्यो?
एकदमै कस्तो भने हामीले चाहिँ अब जहिले पनि इक्जाम दिँदाखेरि चाहिँ त्यो इक्जाम दिने बच्चाहरूलाई भन्दा पनि अभिभावकलाई चाहिँ कस्तो रिजल्ट आउँछ भन्ने एकदमै जहिले पनि एकदमै ढुकढुकी बढिरहेको हुन्छ। हामीलाई एकदमै त्यस्तो भएको थियो। आजबाट त्यो ढुकढुकी चाहिँ एकदम नर्मल उसमा चल्न थाल्यो अब होइन। हाम्रो लागि सबैजना उत्तिकै आफ्नै छोराछोरी, आफ्नै सन्तान, आफ्नै चेला जस्तो सबैजना हुनुहुन्थ्यो नि। त्यो आजबाट हाम्रो एउटा ढुकढुकी चाहिँ एउटा नर्मल स्पिडमा हिँड्न थालेछ जस्तो लाग्छ।
र कतिको सन्तुष्ट हुनुहुन्छ आफू चाहिँ रिजल्टबाट एज अ जज?
होइन, यो रिजल्ट किनभने हामीले दिने रिजल्ट चाहिँ हामीले performer of the round, performer of the day भनेर दिन्छौँ। हामी त्यसमा खुसी भएर यो अब यो रिजल्ट चाहिँ हाम्रो हातको थिएन, किनभने जनताको भोटमा जाने भएको हिसाबले अब यो चाहिँ जनता नै सर्वोपरि भनेर त्यो जनतालाई विशेष अधिकार दिएको हिसाबले जनताको अधिकारमा जनताले के गरेको उसमा त हामी खुसी नै हुनुपर्छ, किनभने हामीले फर्मेटै त्यही हो सोको।
र अब कमेडी च्याम्पियन भन्ने बित्तिकै हजुरलाई एकदमै याद आउने पर्फर्मेन्स चाहिँ कुन रहला त? अब यो एपिसोडहरू सकिरहँदा होइन, आज फाइनल सकिरहँदा हजुरलाई यस्तो घर जाँदा चाहिँ एकदमै कमेडी च्याम्पियन भन्ने बित्तिकै एकदम त्यो पर्फर्मेन्स चाहिँ कुन याद आउँछ माइन्डमा?
होइन, अब सबैलाई जस्तो अहिले कमेडी च्याम्पियनको कुन चाहिँ पर्फर्मेन्स चाहिँ एकदमै राम्रो होला भन्दा दले दाईको एकदमै, किनभने त्यो भाइरलै भएको त्यो कन्टेन्ट थियो होइन। त्यो भएर देशभरि विदेशभरि हल्ला भएको हिसाबले मेरो दिमागमा पनि पहिलो कन्टेन्ट त त्यही नै आउँछ।
हजुर, र सिजन 1को अपार सफलतापछि सिजन 2को सम्भावना कतिको छ, कुराकानी कतिको भइरहेछ सिजन 2को लागि?
होइन, म चाहिँ अब एउटा अनुभव लिएँ होइन। अब सिजन 2को लागि उहाँहरूले के के तयारी गर्नु होला, त्यसपछि हामीलाई कुरा गर्नु होला, अनि त्यसपछि हामी जस्तो मलाई अब म किनभने फिल्म पनि बनाउनु छ, म के गर्छु भन्ने कुरा, अनि त्यसपछि मेरो निर्णय त म सुनाइ नै हाल्छु।
हजुर, र हजुरलाई चाहिँ यसो घरमा बसेर आफूले त्यो जजमेन्ट हेर्दा होइन, आफूले दिएको त्यो पर्फर्मेन्समा जजमेन्ट दिएको चाहिँ कतिको मैले ठिक दिएछु जस्तो लाग्छ हजुरलाई, यसो अहिले विचार गरेर यसो फुटेजहरू हेर्दा घरमा बसेर?
होइन, म चाहिँ एकदमै बोल्न नजान्ने मान्छे नै हो, एकदमै बोल्न नजान्ने मान्छे। मलाई सबभन्दा सुरु मैले विशालजीलाई त्यही नै भनेको थिएँ, म बोल्न जान्दिनँ, मलाई चाहिँ कमेन्ट गर्ने हो भने त लेखेर दिनुपर्छ है भनेर भनेको थिएँ। विशालजीले हुन्छ पनि भन्नुभएको थियो। पछि अब त्यही भयो। अनि बिस्तारै त्यही प्रेसर, किनभने त्यो रातो कुर्सी त्यस्तो डेन्जर कुर्सीमा बसिसकेपछि तिनजना चाहिँ सबैले चिनेको जज, एकदमै चलिसक्नु भएको मान्छेहरू हुनुहुन्थ्यो। सन्तोष दाई त्यस्तो मान्छे, मनोज दाई, रिचाजी, अब सबैभन्दा कमजोर मै थिएँ क्या त्यहाँ। अनि त्यो कमजोरमा फेरि आफू पनि त्यहाँ कमजोर भइयो भने त मलाई सम्झिने केही पनि चिज हुँदैन भन्ने मलाई जहिले पनि त्यो प्रेसर फिल भइरहेको थियो। र कसरी चाहिँ के मार्फत चाहिँ मैले उ गर्ने, चिन्न त चिनेको छैन मैले, अनि मैले दिने भनेको कन्टेन्टलाई चाहिँ कसरी मैले फोकस गरेर कमेन्ट गर्छु भन्ने कुरामा मैले त्यही नै उ गर्नुपर्छ भनेर लागेको थिएँ। सायद जनताले पनि त्यो कुरा स्वीकार दिनुभयो जस्तो लाग्छ मलाई अहिले।
र ओके, फेरि रिसेप्सनतर्फै म जान चाहेँ होइन, आदिप जोडीको रिसेप्सनमा आउनुभएको छ, अब चाहिँ कुन नायिकाको एकदमै बिहामा रिसेप्सनमा जान मन छ यहाँलाई, एकदम इच्छा छ?
अब एकदमै अहिले अब के के अधिकारी
टार्गेट
होइन, अब के के अधिकारी एकदमै अब बिहे गर्नै पर्छ उहाँले।
प्रेसर हो।
यो प्रेसरै हो, एउटा दाईको बहिनीलाई दिएको प्रेसर हो।
हजुर
अब मलाई उहाँको बिहे खान मन छ यसरी नै।
हजुर, हस्, thank you so much यहाँलाई।
हस्, welcome.
जाने ल अब यहाँ। कङ्ग्रेचुलेसन तपाईँहरूलाई एकदमै सफल फिल्म बनाउनु भयो, सम्पन्न पनि गर्नुभयो। कङ्ग्रेचुलेसन। भिडियो हेरिरहेको थिएँ। खिच्न न फोटो, ल फोटो ल।
ए।
बाहिर जाने भित्र ल आउनु त।
भित्र।
Comedy champion!
We are done with the grand finale.
ल हजुरहरूले
हजुरको आशीर्वाद।
यो
यो बोल्नु ए के गर्नु?
हजुरहरूले बोल्नुपर्छ।